जुन किसिमले आज स्वास्थ्य जाँच शिविर मुन्डा चिया कमानमा भयो, मुण्डाकोठी चिया कमानमा होइन, यसबारे बताइदिनुहोस् न, के कस्तो प्रकारले भयो?
हजुर, सबैभन्दा पहिला नमस्ते है। र म चाहिँ मुण्डाकोठी संयुक्त मञ्चको प्रेसिडेन्ट अनि यहाँ हुनुहुन्छ, यहाँ सेक्रेटरी हुनुहुन्छ, त्यसै गरी हाम्रो यहाँनिर मेम्बरहरू है, यहाँ हाम्रो साथीहरू। र विशेष आज हामीले जुन चाहिँ एउटा health camp, free medical health camp राख्यौँ है, जसको निम्ति हामीले यो जुन चाहिँ अब बन्द कमान छ, यो बन्द कमानको अवस्थालाई हेरेर, स्थितिलाई हेरेर एउटा हामीले जमर्को कसेका थियौँ र आज यो एकदमै सक्सेस हुन पनि गयो र यसको लागि एकदमै हामी थ्याङ्क्सफुल छौँ है। जो पनि यहाँनिर टिम, डक्टरको टिमहरू आउनुभयो अनि थुप्रैलाई हामी जसको निम्ति चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ है। कन्टिन्यू भन्नुलाई होइन। र विशेष हाम्रो मैले भने है, जुन चाहिँ हाम्रो टी गार्डन जसरी बन्द भएको थियो र हाम्रो एकदमै यहाँ अवस्था दयनीय अवस्था छ हाम्रो वर्करहरूको, कति चाहिँ अब त्यस्तै अब बिमारीहरू भएर बसेको थियो। आज नभनेको पनि झन्डै हाम्रो 200 जना जस्तो है पेसेन्टहरू आएर यहाँ 200 जनाभन्दा बेसी यहाँनिर बिमारीहरू आएर एउटा जाँच गऱ्यो, उहाँहरूले दबाई पानी फ्रीमा सितैमा दबाई पानीहरू लगेर जानुभयो होइन। त्यस्तै गरी अब त्यही सोच राखेर चाहिँ हामीले त्यस्तै अब कन्डिसनको बिमारीहरू छ, हाम्रो गार्डनको अवस्था त्यस्तो छ भनेर चाहिँ हामीले हाम्रो सम्बन्धित विभाग है डक्टरहरू कहाँ हाम्रो विशेष अब हाम्रो स्पेसल हामी डाक्टर मुन्ना सर शेर्पाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको टोली अनि उहाँसँग सम्पर्क गर्दा सम्पर्कमा चाहिँ आज हामीले यो कार्यक्रममा हामी सफल भयौँ है। र विशेष हाम्रो इन्टेन्सन त्यही थियो र आज हामी सक्सेस पनि भयौँ। र त्यसको साथसाथै आज हामीलाई जसले पनि सहयोग गर्नुभएको छ है, जस्तै तपाईँहरूलाई स्पेसल thanks हामी तपाईँहरूलाई च्यानललाई जर्नी टाइम्स, अनि त्यसै गरी हाम्रो राङभाङ भ्यालीबाट आउनुभएका हाम्रा दिपेन भाइको च्यानल है, अनि त्यसै गरी हाम्रो स्पेसल thanks विशेष त हामी अब डक्टरहरूलाई स्पेसल thanks उहाँको मुन्ना शेर्पा अनि उहाँको टोली जति पनि छ उहाँहरूलाई हामी धन्यवाद दिन नै चाहन्छौँ। त्यसै गरी हाम्रो मुण्डाकोठी हाई स्कुलका प्रधान अध्यापकीय सुधा राई उहाँ मिसलाई स्पेसल उहाँले हामीलाई स्कुल दिएर ठुलो सहयोग गर्नुभयो। त्यसै गरी हाम्रो प्राइमेरी स्कुलका प्रकाश सर हुनुहुन्छ है, उहाँलाई पनि thank you भन्न चाहन्छौँ। अनि त्यसै गरी हाम्रो मुन्डा ग्राम पञ्चायतका प्रधान अनि सेक्रेटरीज्यूले हामीलाई चेयरहरू दिएर उहाँहरूले ठुलो सहयोग पुर्याउनु भएको छ। त्यसै गरी हामीलाई हाम्रो मेम्बरदेखि हाम्रो मेम्बर बाहेक अन्य कसैले पनि हामीलाई धेरै थोर जति भए पनि हामीलाई सहयोग गरेर उहाँहरूले जुन प्रकारको हामीलाई आज यो कार्यक्रम सफल हुनुमा सहयोग पुर्याउनु भयो, त्यसको निम्ति एकदमै हामी स्पेसल thanks हामी मुण्डाकोठी संयुक्त मञ्चको तर्फबाट उहाँहरूलाई दिन चाहन्छौँ है। धन्यवाद।
अच्छा, विशेष त जुन किसिमले आज मुण्डाकोठी यो खेल मैदानमा स्वास्थ्य जाँच शिविर सम्पन्न भयो, तपाईँ आयोजक समिति भनौँ मञ्चको एउटा कोअर्डिनेटर पनि हुनुहुन्छ होइन, कतिको आवश्यक थिएछ भन्ने कुरालाई बुझ्नुभयो? जुन किसिमले आज धेरै स्वास्थ्य जाँच गराउनको निम्ति क्षेत्रवासीहरू आइपुगे यहाँनिर होइन, बिरामीहरू आइपुगे, कतिको आवश्यक यहाँकाहरूलाई थिएछ भन्ने बुझ्नुभयो?
अब खास गरी मैले देख्दा चाहिँ यहाँ हामीले अब अहिलेसम्म 200 माथि नै पेसेन्ट हेरिसक्यौँ है। अन्त अर्को कुरो हेर्दा फेरि अब कमान बन्द भएको पनि साल जस्तो भइसकेको छ है। अब हामीले यहाँको समाजसँग चाहिँ हामीले कन्ट्याक्ट गरेर टार्गेट चाहिँ हामी जति सक्दो चाहिँ बजारको छेउछेउभन्दा चाहिँ हामी अलिक कुनाकुनी जो चाहिँ बगान बन्द भएको छ, जहाँ चाहिँ जुन चाहिँ दबाई पानीको ज्यादा जरुरत छ त्यहाँ चाहिँ हामीले फोकस गरिरहेछौँ है। अब हामी चाहिँ अहिले दार्जिलिङ हाम्रो के भने मणिरिम्दु मेडिकल सेन्टर चाहिँ हाम्रो एउटा दार्जिलिङको क्लिनिक हो है। त्यहाँबाट हर सालै हामी 4-5 वटा गर्ने गर्छौँ। यो चाहिँ हाम्रो 2024 को चाहिँ फर्स्ट हो, मुण्डाकोठी चाहिँ फर्स्ट चाहिँ हामीले टार्गेट गरेको।
पछिको सोच कहाँ राख्नु, के राख्नु भएको छ यो पछि अब कहाँ कहाँ कुन ठाउँतिर जाने?
अब हजुर, अब के हुन्छ भने अब समाजहरू आउनुहुन्छ है, उहाँहरूले एउटा एप्लिकेसन दिन्छ हामीलाई, तर त्यसमा पनि हामी हेर्छौँ कहाँ चाहिँ एकदमै जरुरत छ क्या है। जतासुकै हामी त्यो नजदिक जहाँ चाहिँ दबाई छ, डक्टर छ, त्यस्तो ठाउँमा हामी कमै मात्रै गर्छौँ, प्रिफर गर्छौँ। जहाँ चाहिँ अब अहिले यसो हेर्दा चाहिँ दार्जिलिङको हाम्रो हेर्दा चाहिँ कमान बस्ती नै अलिकति फोकस गर्नुपर्छ। धेरै जस्तो बगानहरू बन्द भइसक्यो है, दबाई पानीको यति साह्रो छ। एक त अब लेबरमा त्यही हो, पैसाको टानाटानी त्यतिकै हो है। अब यसरी गर्ने नै विचार गरिरहेछौँ
मुण्डाकोठी चियाबारीवासी चाहिँ आजको स्वास्थ्य क्याम्पमा भाग लिएर साथसाथै आफ्नो स्वास्थ्य जाँच गराइसकेपछि कतिको सन्तुष्ट भयो भन्ने सम्बन्धमा के तपाईँले जाँच गर्नुभयो?
होइन। हामी त एकदमै है जो हिसाबले अब 200 माथि यति सर्ट टाइममा 200 माथि आउनु भनेको एउटा ठुलो हो, अचिभमेन्टै हो हाम्रो लागि है। अन्त त्यसरी नै हामीले दुःख गरेर नै 2 दिन 3 दिनदेखि नै सिलगढीमा जति पनि स्याम्पल कलेक्सन गऱ्यौँ त्यो हामीले एकदम सबै नै बाँड्नु चाहिँ हामी सक्यौँ। त्यसमा चाहिँ हामी खुसी छौँ क्या।
अब समाजपट्टि पनि त्यतिको थ्याङ्कफुल छौँ हामी।
हुन्छ, thank you.
Thank you.
फिर इसको ये जो मसाज करना है पूरे गिजा को ऐसे सर्कुलर मोशन में मसाज करना ल। ये तिमीलाई 15 डेजको युज गर्नुपर्छ, ठिक छ? 15 दिन पछि तिमीलाई आउनुपर्छ ल।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।